आज बनाऊँ है त। बनाउनमा एकदमै सिम्पल, छिट्टो मिठो बनेर तयार हुने मसालेदार, हेर्दै खाउँ खाउँ लाग्ने यो चिकन ग्रेभी। यो छिट्टो मिठो चिकन ग्रेभी बनाउनको लागि मैले बसाले यहाँ कराई। तातेको कराईमा राखिदिए तेल तोरीको। त्यसपछि तेल तातेपछि एउटा तेजपत्ता फुराए, यसमा राखिदिए काटेको प्याज र एउटा खुर्सानी। यसलाई राम्रोसँग भुटे। प्याजको कलर यतिको रातो भएर चेन्ज भइसकेपछि यसमा राखिदिने चिकन। यो राखिसकेपछि यसमा राखिदिने बेसार। बेसार राखेर ग्यासको हिटलाई हाईमा राखेर अब राम्रोसँग चलाएर यसलाई भुट्ने। केही बेर यसलाई राम्रोसँग भुटिसकेपछि अब भने यसलाई हामीले छोपेर पकाउनु पर्ने हुन्छ। छोपेर पकाउँदा यसबाट निक्लेको पानीले चिकनलाई सफ्ट बनाउँछ र पानी सुकिसकेपछि यसलाई राम्रोसँग रातो हुने गरी भुट्न सजिलो हुन्छ। छोपेर पकाएको केही बेरपछि यसलाई नछोपिकन हामीले 2-3 मिनट यत्तिकै चलाएर भुट्छौँ। यतिको रातो भएर भुटिसकेपछि अब यसमा राख्ने मसला, जसमा लिएँ मैले अदुवा लसुनको पेस्ट, त्यसपछि राखिदिएँ जिरा र धनियाँको धुलो। यो राखिसकेपछि रातो धुलो खुर्सानी, स्वादअनुसार नुन राखिदिने र ग्यासको हिटलाई सानो बनाएर यसलाई राम्रोसँग चलाएर भुट्ने। केही बेर राम्रोसँग चलाएर मसलालाई भुटिसकेपछि अब भने यसमा राखिदिने टमाटर, यो सँगै राखिदिने चिकन मसला। त्यसपछि यसलाई छोपिदिने, सानो आगोमा 5 मिनट पकाउने। 5 मिनट पकाइसकेपछि अब भने टमाटर गलिसकेको छ, यसलाई राम्रोसँग म्यास गरिदिने र चिकनसँग मिसाएर एकछिन राम्रोसँग चलाएर भुट्ने। केही बेर राम्रोसँग चलाएर भुटिसकेपछि अब भने यसमा राखिदिन्छु गरम मसला। गरम मसला राखिसकेपछि राम्रोसँग चलाएर फेरि केही बेर भुट्ने। केही बेर भुटिसकेपछि अब भने यसमा राखिदिन्छौँ हामीले ग्रेभीको लागि चाहिने पानी। हजुरले कतिको आवश्यकता पर्छ पानी त्यो अनुसार हाल्नुहोला। अनि पानी हालिसकेपछि यसलाई फेरि राम्रोसँग चलाएर मिक्स गरिदिनु होला। यतिको मिक्स गरिसकेपछि अब छोपिदिने, एकदमै लो हिटमा यसलाई 5 मिनट राम्रोसँग पाक्न दिने। 5 मिनट जति लो हिटमा पकाइसकेपछि एकदमै हेर्दै खाउँ खाउँ लाग्दो बास्नेदार चिकन बनेर तयार भयो। अब यसमा राख्ने हरियो धनियाँ, त्यसपछि तातो चिकन करीलाई सर्भ गर्ने भातसँग। यसरी बनाएको चिकन करीलाई हजुरले भात सँगसँगै रोटी र चिउरासँग पनि खान सक्नुहुन्छ। हेर्दै खाउँ खाउँ लाग्दो यो चिकन करीको रेसिपी हजुरले पनि एकचोटि ट्राई गर्नुहोला। अनि हजुरले बनाएको रेसिपी कस्तो बन्यो भनेर कमेन्ट गर्न भने नबिर्सिनुहोला। अनि यस्तै छिट्टो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई फलो गर्नुहोला। Thank you for watching.